विगतमा जसरी हाम्रो देशमा राजनीति अभ्यासहरू हुँदै भयो, मेजर चेन्जेसहरू, निकै ठुला आन्दोलनहरू भए, 7 सालदेखि हुँदै 17 साल, 46 साल हुँदै 62 63 हुँदै अहिले यो जेनजी जुन मुभमेन्ट भयो सडनली यो, त्यसपछि पनि हामीले हेर्दै गयौँ र हाम्रो इतिहास हेऱ्यौँ भने पनि हाम्रो देशले चाहिँ कहिले पनि एउटा तात्विक फड्को मार्न सकेको छैन। कुनै पनि सेक्टरमा हेर्नुहोस् होइन, न आर्थिक सेक्टरमा न हेल्थ सेक्टरमा, कुनै पनि सेक्टरमा यो देश सधैँ कमजोर भइरहेको छ। हाम्रा परराष्ट्र नीतिदेखि हाम्रा चाहिँ डोमेस्टिक चाहिँ पोलिसीहरू चाहिँ सबै फेलियर भएको छ। चाहे एग्रिकल्चरका कुराहरू केही पनि हाम्रो चाहिँ राम्रो त्यो डिजायरेबल लेभलमा पुगेको छैन। अब यो देश सधैँ यसरी नै अगाडि बढिरहने हो, सधैँ चाहिँ भ्रष्टाचारकै चाहिँ समस्याले गुज्रिरहने हो, सधैँ चाहिँ सुशासन नहुने हो, कहिले चाहिँ आर्थिक फड्को नमार्ने, एउटा दिगो विकास पनि कहिले नहुने हो भन्ने यो कुराले चाहिँ मलाई चिन्ता लाएर आजभन्दा चाहिँ 10 वर्ष पहिलादेखि नै, लगभग 72-73 सालदेखि नै म चाहिँ as a social activist, medical activist भएर चाहिँ काम गर्दै यो राष्ट्रको लागि, यो मानव कल्याणको लागि केही गरौँ भन्ने एउटा हुटुटी लिएर चाहिँ म राजनीतिमा त्यतिखेर नै प्रवेश गरेको थिएँ। त्यतिखेर पनि मैले चाहिँ 72 सालको भूकम्पमा चाहिँ गोर्खाका विभिन्न जिल्लाहरूमा, काठमाडौँमा पनि धेरै ठाउँहरूमा चाहिँ एज अ भोलिन्टियर चाहिँ काम गरेको थिएँ। लगतै त्यसपछि म चाहिँ काठमाडौँको विभिन्न अस्पताल, Korean Nepal Friendship Hospital, Alka hospital, Rhythm Neuropsychiatry hospital, यी ठाउँमा काम गरेर चाहिँ सबै आम नागरिकलाई चाहिँ सेवा पुऱ्याइरहेको थिएँ। इभन म चाहिँ लास्ट कोभिडमा पनि चाहिँ किर्तिपुरदेखि चन्द्रगिरी, दक्षिणकालीको भेगमा पनि मैले चाहिँ सेवा चाहिँ एउटा भोलिन्टियरको एज अ भोलिन्टियर गरिरहेको थिएँ। एज अ डक्टरको नाताले पनि मैले त्यहाँ आफ्नो चाहिँ जिम्मेवारी पुऱ्याइरहेको थिएँ। इभन 2019को साफ गेममा पनि म चाहिँ एन्टी डोपिङ कमिटीमा रहेर चाहिँ इन्टरनेसनली रूपमा चाहिँ मैले प्रतिनिधित्व गरेको थिएँ। इभन काठमाडौँ जस्तो ठाउँमा चाहिँ सजिलै जागिर मैले पाउँदा पाउँदा पनि शङ्खसभाको सिलिचोङ भन्ने गाउँपालिकामा गएर चाहिँ, दुर्गम एउटा गाउँपालिकामा गएर चाहिँ त्यहाँको स्थानीयहरूलाई चाहिँ मैले सेवा गरिरहेको थिएँ। र काठमाडौँमा पनि मैले चाहिँ डक्टर फेडरेसन अफ सोसाइटी भनेर चाहिँ हामी 100 जनादेखि चाहिँ 150 200 जना डक्टरहरूको चाहिँ एउटा ग्रुप थियो। त्यसले चाहिँ हामीले चाहिँ देशको राष्ट्रको चाहिँ दुर्गम जिल्लाहरूमा चाहिँ हामीले हेल्थ क्याम्पहरू गर्ने, त्यहाँको चाहिँ समस्याहरू हेल्थ रिलेटेड के के छ सबै त्योहरू डाटाहरू एक्सट्र्याक्ट गर्ने गर्दै चाहिँ अगाडि बढिरहेको थिएँ। र यो देशमा चाहिँ केही एउटा चाहिँ खालि पेसेन्ट मात्र नहेरेर अब चाहिँ केही एउटा नेसनल लेभलबाट, राष्ट्रिय लेभलबाट चाहिँ यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मनसाय बोकेर चाहिँ म 2079 सालको चुनावमा पनि 12 जिल्ला क्षेत्र नम्बर 1बाट चाहिँ लौरो चुनाव चिन्ह लिएर चाहिँ प्रतिनिधित्व गरेको थिएँ। त्यसपछि लगतै म चाहिँ काठमाडौँमा आएर चाहिँ सर्भिस गर्नुभन्दा बरु म दुर्गममा चाहिँ गएर चाहिँ के छ त्यहाँको चाहिँ आम नागरिकहरूको चाहिँ हेल्थको स्ट्याटस कसरी चाहिँ डेलिभरी भइरहेको छ त्यो कुराहरू हेर्दै चाहिँ म त्यहाँ बुझ्न पनि सेवा पनि गर्न गएको थिएँ। र यो जेनजी आन्दोलनमा पनि चाहिँ जति चाहिँ भाइहरू चाहिँ घाइते हुनुभयो उहाँहरूसँग पनि चाहिँ सक्ने हेल्प गरेर छलफल गर्दै र चाहिँ शहादत पाउनु भएको चाहिँ शहीदहरूलाई पनि आफ्नो चाहिँ श्रद्धाञ्जली चाहिँ दिएको थिएँ। र अब पनि यो देशमा पनि एउटा राष्ट्रवादी शक्ति उदाएन भने अब हामी जस्तो चाहिँ युवाहरू चाहिँ राजनीतिक चेत भएको, एउटा चाहिँ दूरदृष्टि भएको, एउटा राजनीतिक संस्कार भएको, सच्चरित्र भएको व्यक्तिहरूको अब पनि राष्ट्रको लागि चाहिँ खटेनौँ या अगाडि बढेनौँ भने यो राष्ट्र नै नरहने एउटा स्थिति आएको हुनाले अब चाहिँ यो राष्ट्रलाई जोगाउनुपर्छ, हामी जस्तै युवा चाहिँ हरूले चाहिँ यो राष्ट्र जोगाउनुपर्छ भन्ने मनसायले नै गर्दाखेरि चाहिँ अब म चाहिँ यो केन्द्रकै राजनीतिमा होमिएर चाहिँ उज्यालो नेपाल पार्टीमा प्रवेश गरेर चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 10 को चाहिँ प्रतिनिधित्व गरिरहेको छु। अब अहिले नगरे कहिले गर्ने भन्ने एउटा जुन हिसाबको विदेशी चलखेल छ, जुन एउटा हाम्रो चाहिँ विक चाहिँ कन्ट्रीको पोलिसी छ, एभ्री चाहिँ फरेन पोलिसी पनि यस्तै छ हैन, न एउटा चाहिँ केही राम्रो तात्विक कुनै पनि फड्को मारिएको छैन र जुन कालातीत कुराहरू हुन्छन् त्यसमा चाहिँ एकदम हेलचेक्राइ गरिएका छन्, हैन। यी सबै कुराहरूलाई चाहिँ एउटा समग्रमा लिएर चाहिँ अब एउटा सिभिलियन गभर्नमेन्ट त चाहियो, एउटा नागरिक सरकार त चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चुनावमा चाहिँ होमिनै पर्छ, हैन। अब समसामयिक के प्रब्लम छ यो देशको चाहिँ, हैन, सानसाना कुरादेखि लिएर ठुला कुराहरू, कुटनीतिदेखि लिएर सबै राजनीतिका सबै कुराहरू चाहिँ कसरी यसलाई सर्ट आउट गरेर कसरी यसलाई चाहिँ प्लान वेमा अगाडि बढाउन सकिन्छ भन्ने नै मेरो एउटा कुरा तात्पर्य हो। र विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 10 नै मैले किन चुने भनेर भन्दाखेरि यो काठमाडौँ क्षेत्र नम्बर 10 चाहिँ अरू काठमाडौँ क्षेत्रभन्दा चाहिँ धेरै विकट छ, हैन। तपाईँ चाहिँ दक्षिणकाली एरियाहरू जानुभयो भने, अनि तपाईँ चाहिँ चन्द्रगिरीको माथि थानकोटबाट माथितिर लाग्नुभयो भने, हैन, अझै पनि लाइफ स्टाइल चाहिँ हाम्रो गाउँले नै एकदम गाउँको जस्तो लाइफ स्टाइल छ। यति समस्या छ, बाटाघाटाहरू पनि त्यहाँ राम्रा छैनन्, यति पानी किर्तिपुर जस्तो ठाउँमा चाहिँ अझै पनि पानीको समस्या छ। हेर्नुहोस्, दक्षिणकालीमा राम्रो एउटा हस्पिटल पनि छैन, किर्तिपुरमा एउटा स्पेसिफिक बर्न हस्पिटल बाहेक अरू खासै त्यस्तो राम्रो हस्पिटल पनि छैन। स्वास्थ्यको जुन हेल्थ केयर सिस्टम जुन छ, हैन, त्यो पनि चाहिँ राम्रो छैन, हेर्नुहोस्, हैन। अब सासाना प्रब्लमहरू त्यहाँ धेरै छन्, हैन, मेजर कुराहरू। अब त्यहाँ अझै पनि पानीको समस्याले गर्दाखेरि मेलम्ची नै कुरेर बसिरहनु भएको छ। त्यहाँको चाहिँ जनप्रतिनिधिहरू मेलम्ची कुर्नुपर्छ अनि मेलम्चीबाट पानी आउँछ भन्नुहुन्छ, तर चाहिँ त्यही प्राकृतिक स्रोतले चाहिँ त्यो किर्तिपुर चन्द्रगिरीको पछाडि चाहिँ यति मुहानहरू हुनुहुन्छ, आजसम्म हामी किन चाहिँ केही गर्न सकेका छैनौँ? यी चाहिँ धेरै समस्याहरूको चाहिँ सर्ट आउट गरेर एउटा कसरी चाहिँ एउटा सिभिलाइज चाहिँ एउटा सोसाइटी कसरी चाहिँ निर्माण गर्ने इन टर्म्स अफ चाहिँ एभ्री सेक्टरमा, हेल्थमा, एजुकेसनमा, फाइनेन्समा, इकोनोमीमा, एग्रिकल्चरमा, एभ्री सेक्टरमा ह्याप्पिनेसदेखि लिएर, हैन, कसरी चाहिँ अगाडि बढ्ने, रोजगारका कुराहरू कसरी सिर्जना गर्ने र धेरै कुराहरू छन् त्यहाँनिर, हैन। अब त्यो पोटेन्सियललाई चाहिँ कसरी बुम गर्न सकिन्छ, त्यही कुराहरूमा मेरो चाहिँ अलिकति ध्यान पनि छ। र यस्तै कुराहरूलाई नै पहिला सासाना कुराहरूलाई मिलाएर नै यो देशलाई चाहिँ भनिन्छ नि, हैन, चाहिँ एक एक जोडेर चाहिँ 100 भनिन्छ, 100 हुन्छ भने जस्तै सासाना कुराहरूलाई जोडेर नै एउटा चाहिँ अगाडि कसरी बढ्ने, एउटा सबै समाजलाई चाहिँ जोडेर अगाडि बढ्ने एउटा चाहिँ खालको रणनीति, एउटा चाहिँ त्यो दृष्टिकोणलाई लिएर नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै म यो राजनीतिमा आएर र अहिले उज्यालो नेपाल पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 10 को चाहिँ उम्मेदवार भएर चाहिँ प्रतिनिधित्व गरेको छु। हजुर, अब यस्तो छ, हेर्नुहोस्, उज्यालो नेपाल पार्टी चाहिँ किन रासोपासँग 12 दिनको लागि चाहिँ एकीकरण गर्यो भनेर भन्दाखेरि यसमा जुन यो जेनजी आन्दोलन भयो, यो जेनजी मुभमेन्ट भइसकेपछि चाहिँ आम नागरिकको चाहिँ एउटा के मनसाय थियो भन्दाखेरि चाहिँ सबै नयाँ शक्तिहरू जुन यी पुराना चाहिँ पार्टीले जसरी राजनीतिक अभ्यास गरे त्यसको वितृष्णाले गर्दाखेरि चाहिँ यो जेनजी आन्दोलन भयो। अब जेनजी आन्दोलन भएपछि चाहिँ पुराना पार्टीहरूको सङ्गठन अलिकति बलियो भएको कारणले गर्दाखेरि नयाँ शक्तिहरू एक भएर अगाडि जाउँ भन्ने जुन मनसाय थियो त्यो कुरालाई नै हामीले चाहिँ प्राइमेरी चाहिँ राखेर चाहिँ हामी चाहिँ रासोपासँग चाहिँ एउटा चाहिँ अग्रिमेन्ट गरेर चाहिँ हामी अगाडि बढेका हौँ, हैन। त्यसमा नि हामीले चाहिँ इभन चाहिँ सभापति पनि मागेका थिएनौँ, इभन हामीले चाहिँ पार्टीको नाम पनि चाहिँ मागेका थिएनौँ, पार्टीको चिन्ह पनि मागेका थिएनौँ, इभन चाहिँ प्रधानमन्त्री पनि बालेनजीलाई नै मागेका थियौँ, इभन हामीले त केही पनि मागेका थिएनौँ। तर जुन उहाँहरूको जुन रासोपाको जुन चाहिँ बिहेभ देखियो त्यो एउटा अलिक कनी बिहेभ भनिन्छ, सेल्फिस सेल्फ सेन्टर्ड भन्ने जस्तो बिहेभ देखियो। त्यो बिहेभले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के रियलाइज भयो 12 दिनमा चाहिँ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ बरु एक्लै हिँड्छौँ, सत्यको बाटोमा हिँड्छौँ, हैन। हामी असत्यको बाटोमा यो चाहिँ सोसल मिडियामा चाहिँ यो जुन तमासा देखाइरहनु भएको छ, जुन जस्तो किसिमको चाहिँ यो नारेटिभ एउटा चाहिँ एल्गोरिदममा गरेर यो गरिरहनु भएको छ, त्यो गर्नुभन्दा बरु हामी अर्ग्यानिक रूपमा जान्छौँ, हामी सङ्गठन पनि विस्तार गर्छौँ, हामी चुनावमा पनि होमिन्छौँ, हामी आफ्नो ब्रह्मले भ्याए जति, हैन, हामी कर्म गर्छौँ। अब त्यो फल चाहिँ को रिजल्ट हामी चाहिँ आम नागरिकलाई चाहिँ जनतालाई छोडिदिन्छौँ भन्ने कुरा छ। अब चाहिँ कुलमान सरको विषयमा केही कुराहरू आउँदाखेरि अब अहिले यो चुनाव आउँदाखेरि यस्ता किसिमका कुराहरू चाहिँ निकाल्ने अपोजिट पार्टीको चाहिँ यो रणनीति हुन्छ र जुन चाहिँ यसमा चाहिँ जुन यो राजसभा भन्ने जुन पार्टी छ यस्तो कुरा गर्न मलाई चाहिँ ऊ एकदमै चाहिँ पारखी छ हेर्नुहोस् होइन। अब चाहिँ यी कुराहरू केही कुराको चाहिँ आरोप लागेको छ भने पनि त्यो एउटा प्रक्रिया होला देशको चाहिँ होइन, अदालतबाट फैसला भइसकेपछि न चाहिँ त्यो प्रुभन हुने हो। अब यस्तो कुराहरू चाहिँ आइरहन्छ होइन। अब चाहिँ आला काँचो भन्ने हेर्दाखेरि त आला काँचो त रासोपाको चाहिँ देखिन्छ हेर्नुहोस् होइन। उहाँको चाहिँ उहाँहरूको चाहिँ स्टेटमेन्टहरू हेर्नुहोस् होइन, उहाँहरूको चाहिँ कस्तो कस्तो चाहिँ उहाँहरूको एजेन्डा र चाहिँ हेर्नुभयो भने चाहिँ अब उहाँहरूको उम्मेदवारहरूको चाहिँ प्रतिबद्धता हेर्नुहोस्, कोही भालेसँग भोट माग्ने, कोही डमीसँग भोट माग्ने, कोही राष्ट्र जनावर चाहिँ काटेर खाम भन्नुहुन्छ, कोही चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चाहिँ पानी खुवाएर चाहिँ 2 अर्ब दिएर ब्रान्डिङ गरौँ भन्नुहुन्छ, कोही चाहिँ अब जुन चाहिँ रासोपाले चाहिँ जुन बालेनजीलाई चाहिँ अगाडि सार्नु भएको छ प्रधानमन्त्रीमा, उहाँ चाहिँ उहाँलाई चाहिँ फलो हामीले पनि फलो गर्थ्यौँ, उहाँले पनि केही एउटा चाहिँ नयाँ चाहिँ केही तात्विक केही गर्नु हुन्छ कि भन्ने आश लागेको थियो। त्यो आफ्टर जेनजी आन्दोलन त्यो सबै आश मरेर गयो। उहाँ डोनाल्ड ट्रम्पलाई स्ट्याटस लेख्नुहुन्छ, कहिले चाहिँ के लेख्नुहुन्छ होइन, अगाडि बढ्न जनतामा भिज्ने एउटा चाहिँ त्यो क्वालिटी छैन हेर्नुहोस् होइन। उहाँलाई पनि जेनजी आन्दोलनपछि चाहिँ प्रधानमन्त्री चाहिँ बन्नुहोस् भनेकै हो, उहाँले त्यो करेज देखाउनु भएन होइन। एउटा देशको चाहिँ त्यस्तो विषम परिस्थिति हुँदाखेरि चाहिँ देशलाई ह्यान्डल गर्दा आम नागरिक सबैले चाहिँ देशलाई लिड गर्नु पर्यो भन्दाखेरि उहाँ चाहिँ पछाडि लुक्नु भयो। र किन भन्दाखेरि एउटा चाहिँ उहाँको जुन आलो काँचो त उहाँहरूको प्रवृत्तिमा छ, हाम्रो नेतृत्वमा आलो काँचो प्रवृत्ति छैन। हाम्रो नेतृत्वकोले चाहिँ प्रुभन टेस्टेड व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ 18 घन्टा लोड सेटिङ हटाएर जुन बेलामा चाहिँ 17 देखि 22 घन्टा लोड सेटिङ चाहिँ हुन्थ्यो यो देशमा, त्यो एउटा चाहिँ लोड सेटिङ हटाएर यो देशलाई नै, यो नेपालभरि नै आम सबै नेपालीले चाहिँ घर घरमा चाहिँ बत्ती बाल्न पाउनु भएको थियो। इभेन उहाँ चाहिँ अस्ति चाहिँ यो लास्ट गभर्मेन्टबाट बर्खास्त गर्नुभयो चाहिँ जालछेल गरेर चाहिँ त्यतिखेर पनि उहाँ चेपाङ बस्तीमा चाहिँ बत्ती बालिरहनु भएको थियो। इभेन यो डिस्कर्टबाट अस्ति बनेको जुन सरकार छ होइन, त्यसमा नि उहाँलाई चाहिँ म्याडम प्राइम मिनिस्टरले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो चाहिँ, र उहाँ गभर्मेन्टमा चाहिँ भाग लिनुभयो। तपाईँहरू आफै सबैलाई जग जाहिर छ होइन, चाहिँ यत्रो चाहिँ 100 दिनमा चाहिँ कति काम गर्नुभयो, कमलाको पुलदेखि लिएर डाइभर्सनदेखि लिएर होइन, यही सिचिरे बन्चरे डाँडाको कुरामा पनि उहाँ पुग्नु भएको थियो। यहाँ त अब त फोरबाट मोर भन्थ्यो, यहाँ सबै यही भाषण मात्रै गर्ने, कोही रेल लिएर आउने, कोही के गर्ने होइन, सबै तपाईँहरूको यो त सबैलाई जगजाहिरै छ नि। जेनजी आन्दोलनमा के के भयो, रासोपा पार्टीले चाहिँ के के गर्यो, उहाँहरूको चाहिँ अहिले चाहिँ उठ्नु भएको प्रतिनिधित्वहरूको त फुटेजै छ नि। को चाहिँ जेलमा आगो लाउन गयो लागिरहेछ चाहिँ जेलबाट निस्किनु भएको थियो चाहिँ सभापतिज्यू, उहाँको चाहिँ केसहरू सबैलाई थाहा छँदैछ, म व्यक्तिगत जान चाहन्न। यदि हामीलाई आलो काँचो भनिन्छ भने उहाँहरूलाई चाहिँ के भनिन्छ त भन्ने एउटा प्रश्न छ हेर्नुहोस् होइन। अब पुराना पार्टीले त जुन हिसाबले राजनीतिक अभ्यास गरे त्यसैको चाहिँ आज चाहिँ यो चाहिँ सिचुएसनमा चाहिँ यो देश पनि फसेको हो। र यति हेर्नुहोस् युवा जति सबै बाहिर हेर्नुहोस्, 12 पास हुने बित्तिकै कोही चाहिँ युएसए, कोही युरोपियन कन्ट्री होइन, कोही चाहिँ मिडल इस्टतिर जानुभएको छ होइन। यो देशमा अब चाहिँ बस्नेको गर्नेको त जुन चाहिँ मेन चाहिँ काम गर्ने जुन चाहिँ पोटेन्सियल भएको एज ग्रुप भनेको आफ्टर 20देखि लिएर 50सम्म चाहिँ एउटा चाहिँ एज ग्रुप हुन्छ, त्यो पपुलेसन नै बाहिर गइरहेको छ हेर्नुहोस्। म्याक्सिमम् उतै सेटल हुनुहुन्छ होइन, अनि त्यसपछि कोही रिटर्न हुनुहुन्छ होइन। अब यस्तै हिसाबले अगाडि बढ्दै गयो भने नेक्स्ट 10 इयर्समा चाहिँ यो देश कस्तो होला त? अनि यस्तै आला काँचो प्रवृत्तिका मान्छेहरू चाहिँ अहिले चाहिँ गभर्मेन्टमा आउनुभयो र सुप्रिम पोस्टमा पुग्नुभयो भने यो देशको फरेन पोलिसी के होला त? बालेन प्रधानमन्त्री हुँदा बिग्रिने के हो भन्ने प्रश्न त्यो होइन। हेर्नुहोस्, बालेन भनेको एउटा क्यारेक्टर हो, हेर्नुहोस्, एउटा पात्र हो होइन। उहाँले हिजोको दिनमा जुन बाचा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो त? र भोलि चाहिँ उहाँले गर्नुहुन्छ भन्ने चाहिँ त्यो कन्फर्म छ त? उहाँले त यहाँ चाहिँ काठमाडौँको चाहिँ म मेयरको टर्म कम्प्लिट गर्छु भन्नुभएको थियो, त्यो गर्नुभयो त? गर्नु भएन नि। उहाँले चाहिँ 4देखि मोरको कुरा गर्नुभएको थियो, कति मोर आयो, कहाँ जम्मा भएको छ, सिसी डोलको चाहिँ उयो सल्टाउँछु भन्नुभएको थियो। त्यहाँ त सिसी डोलमा चाहिँ सबै चाहिँ आम नागरिक चाहिँ आयो भने हामी लखेट्छौँ भनेर बसिरहनु भएको छ। हेर्नुहोस्, यत्रो जेनजी आन्दोलन भयो होइन, उहाँ भनेको त एउटा इन्फ्लुएन्सिभ व्यक्ति हो नि त। उहाँको स्ट्याटसले गर्दाखेरि कतिजना जेनजी उमेरका भाइहरू चाहिँ माइती घरमा आएर चाहिँ आन्दोलन गर्नुभयो। यत्रो चाहिँ त्यो चाहिँ त्यो मुभमेन्ट चाहिँ एग्राभेटेड भयो, त्यहाँनिर चाहिँ इन्फिल्ट्रेट भयो होइन, यति चाहिँ घाइते हुनुभयो, यति शहादत हुनुभयो हेर्नुहोस् है। अब त्यो जो परिवारले पीडा भोगेको छ नि होइन, त्यो भोग्नेलाई थाहा हुन्छ हेर्नुहोस्। तर उहाँ एकचोटि पनि उहाँ चाहिँ ती घाइते भाइहरूलाई एउटा सहानुभूति पनि चाहिँ एउटा शब्द पनि निस्केन उहाँको मुखबाट। इभन उहाँ हस्पिटल पनि जानु भएन, इभन शहीद भएका भाइहरूलाई एउटा श्रद्धाञ्जली पनि दिनु भएन। र आजको दिनमा सबै जेनजी भाइहरू जो चाहिँ असल घाइतेहरू छन्, जो चाहिँ रियल जेनजीहरू छन्, सबैजना माइती घरमा बसेर चाहिँ हामीलाई अन्याय भयो, बालेन दाइले गर्दा हामी चाहिँ यसरी आएको थियौँ र के भनिरहनु भएको छ भने सबै यो त जगजाहिरै छ नि। यसमा मैले चाहिँ के भनिराख्नु पर्यो र? अब यस्तो आलाकाँचा प्रवृत्ति, तानाशाही प्रवृत्ति, पावर सेल्फ सेन्टर प्रवृत्तिले यो देशको सुप्रिम पोस्टमा पुग्यो भने हाम्रो फरेन पोलिसी के होला? फर इक्जाम्पल, यसैको एउटा इक्जाम्पल हो हेर्नुहोस् होइन, यसको इक्जाम्पल सेम हामी अहिले चाहिँ फर इक्जाम्पल युक्रेनको चाहिँ एउटा इक्जाम्पल लिउँ। त्यस्तै भ्लादिमिर जेलेन्स्की भन्ने जुन पात्र हुनुहुन्थ्यो, उहाँ पनि कमेडी सिरियलको चाहिँ एउटा एक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा राष्ट्रवादी एक्टर भन्ने हुन्थ्यो। अलिकति फेम भयो भनौँ, पपुलरिजम होइन, पपुलरिजम चाहिँ अलिकति भयो। त के गर्यो भने सबै मिडियाले उनलाई चाहिँ हाइपमा लिएर गएर चाहिँ चुनावमा होमिनलाई चाहिँ बाध्य बनायो र उहाँ चुनावमा होमिनु पनि भयो, प्रेसिडेन्ट पनि बन्नुभयो। र लगतै उहाँ आएपछि उहाँको चाहिँ आला काँचो कुटनीतिले गर्दाखेरि चाहिँ आज युक्रेनको हालत के छ? युक्रेन हामीभन्दा कति डेभलप चाहिँ देश हो होइन। यहाँ त राष्ट्र रहने नरहने कुरा आउँछ होइन। एउटा चाहिँ सुप्रिम पोस्टमा बस्नलाई एउटा करेज चाहियो, एउटा चाहिँ अनुभव चाहियो, एउटा जनतासँग चाहिँ घुल मिलेको हुनु पर्यो होइन। त्यो पो हो त लिडरको क्वालिटी होइन। चाहिँ डार्क साइडमा बसेर होइन, चाहिँ पावर प्ले गरेर चाहिँ सेल्फ सेन्टर भएर चाहिँ डिक्टेटरसिपको जस्तो चाहिँ क्वालिटी लिएर आएर यो देशमा चाहिँ सही हुन्छ त? यो त हामी त डेमोक्रेसी चाहिँ प्र्याक्टिस गरिरहेछौँ नि त, यो लोकतन्त्र प्र्याक्टिस गरिरहेछौँ। लोकतन्त्रमा यी कुराहरू त्यसरी अगाडि बढ्ने होइन। एउटा सिद्धान्त हुन्छ, नीति हुन्छ, एउटा चाहिँ विचार हुन्छ। आज हेर्नुहोस्, राजसभाको चाहिँ सबै चाहिँ जति पनि संस्थापक, जस्तै मधेसको भनौँ, नुवाकोटको भनौँ, या प्रवीण नारायण, कतिजना आज चाहिँ सबै पार्टी छोडेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ राजसभामा चाहिँ आर्थिक चाहिँ अनियमितता। हेर्नुहोस्, उहाँको सभापतिको चाहिँ केसै केस, खालि उहाँलाई मात्र प्रतिशोध चाहिँ लिएको जस्तो उहाँको मात्र केस आइरहन्छ। हामीले कति दिन मानिदिने? अब हामी त्यस्तो नेतृत्वलाई चाहिँ अगाडि चाहिँ देशको प्रधानमन्त्री या सुप्रिम पोस्टमा राखेर चाहिँ हामी चाहिँ मान्न सक्दैनौँ। माफ गर्नु होला, म चाहिँ सक्दिनँ भन्ने चाहिँ म भन्न चाहन्छु। होइन, सम्भावना छ, तर आजको भोलि हुँदैन। हेर्नुहोस्, जुन हाम्रो देशको चाहिँ इकोनोमिक स्ट्याटस छ, त्यसले चाहिँ आजको भोलि हुने खालको छैन। यो जुन पुराना चाहिँ सिस्टमले गर्दाखेरि जसरी प्राइभेट सेक्टरहरूको मनमोजी चलिरहेको छ, अब म हुने कुरा भन्ने हो नि होइन। म नेताको जस्तो चाहिँ म चुनाव जित्ने बित्तिकै शिक्षा फ्री, स्वास्थ्य फ्री भनेर त्यो हुने कुरा हो। हामी पत्याउने जनता पनि हामी कस्तो हौँ भन्ने कुरा त्यो हुन्छ, तर दीर्घकालीन हुन्छ, आजको भोलि हुँदैन होइन। त्यो केही समयपछि हुन्छ। हेल्थको सिस्टममा इन्सुरेन्स पोलिसीहरू आइरहेछ, यहाँ एफेक्टिभ छैन। जस्तै फरेनमा युएसए भयो, चाहे चाहिँ युरोपियन कन्ट्रीहरूमा छ, त्यो काफी इम्प्याक्टफुल छ क्या। तर यहाँनिर त्यो छैन। इन्सुरेन्स त आएको नि, यहाँ सरकारले के भन्दैछ चाहिँ हामी चाहिँ इन्सुरेन्स गरेको पैसा तिर्न सक्दैनौँ, सब जनताले इन्सुरेन्स गरेर यो गरिरहनु भएको छ। आफ्टर त्यो पछि इभन म तपाईँलाई भन्छु, हेल्थ सेक्टरमा म चाहिँ कोभिडको टाइममा चाहिँ दुईचोटिदेखि तिनचोटिसम्म आइसियुमा पुगेको व्यक्ति हुँ होइन। चाहिँ म भेन्टिलेटर गइनँ होइन। त्यतिखेर नेपाल सरकारले के भनेको थियो भनेर भन्दाखेरि चाहिँ जो पनि फ्रन्ट अगाडिमा खटिनुहुन्छ, हामी चाहिँ त्यो कर्मचारीहरूलाई चाहिँ स्वास्थ्यको कर्मचारीहरूलाई चाहिँ 1-1 लाख रुपियाँ दिन्छु भन्नुभयो त्यतिखेर। ल ठिक छ, एउटा चाहिँ मनोबल बढाउने कार्य सरकारले गर्यो भनेको। तर त्यही बेलामा हेर्नुहोस्, ओम्नी काण्ड पनि त्यही बेलामा आएको। त्यति बेलाको चाहिँ हाम्रो चाहिँ हेल्थ मिनिस्टर चाहिँ समथिङ विरोध कतिवटा समथिङको हुनुहुन्छ, उहाँलाई पनि भ्याक्सिनको नाम धरी लिन आइरहेको थिएन हेर्नुहोस्। र त्यो 1 लाख रुपियाँ सबैलाई दिन्छु भन्नु, सबले ज्यान न हो, ज्यानको बाजी लगाएर जब यो देशको विषम परिस्थिति आउँछ नि, तब स्वास्थ्यकर्मी र प्रहरीलाई अगाडि चाहिँ फ्रन्ट लाइनमा जहिले पनि चाहिँ हामीहरू नै आउनुपर्ने हो। तर यो देशमा चाहिँ स्वास्थ्यकर्मीको चाहिँ तपाईँको चाहिँ यति चाहिँ तपाईँको मनोबल गिराइया छ, यो सबैलाई थाहा छ। हेर्नुहोस्, आज एउटा नर्सको तलब चाहिँ 15,000 रुपियाँ छ हेर्नुहोस् होइन। एउटा शिक्षित एउटा यत्रो समय लाएर यत्रो पैसा खर्च गरेर पढेर एउटा चाहिँ सेवा गर्ने पेसाको हालत यो छ यो देशको। कसैलाई सरोकारै छैन, हेर्नुहोस् यसमा कसैलाई सरोकारै छैन। र अब शिक्षाको कुरा गर्नुभयो, शिक्षामा हेर्नुहोस् यति यो पोलिटिक्स यसरी छिरेको छ। हेर्नुहोस् तपाईँको अहिले पनि हेर्नुहुन्छ भने सरकारी टिचरहरू कुनै कुनै पार्टीमा चाहिँ हिँडिरहनु भएको छ, ढुक्कले भन्नुहुन्छ, सदस्य लिएरै बस्नु भएको छ पार्टीको, यो भन्नुहुन्छ ऊ भन्नुहुन्छ, यसलाई कसरी चिर्ने त? यो आजको भोलि हुँदैन। हेर्नुहोस् हामी पुग्ने त्यही नै हो। यसलाई चाहिँ यो जुन पोलिटिकल इन्टरभेन्सन छ नि होइन, यो कुरालाई जबसम्म हटाइँदैन हेल्थ र एजुकेसनबाट तबसम्म यो बढ्दैन। जस्तै फर इक्जाम्पल तपाईँ चाहिँ युएसएको एक्जाम्पल लिनु, चाहे हार्वर्डको लिनु, चाहे स्ट्यानफोर्ड युनिभर्सिटीको एक्जाम्पल लिनु, त्यहाँ चाहिँ पोलिटिकल इन्टरभेन्सन हुँदैन, त्यहाँ आफ्नै डिनहरूले गर्ने हुन्छ। तर हाम्रो के छ भने समस्या, हरेक युनिभर्सिटीको चाहिँ चान्सलर चाहिँ तपाईँ प्रधानमन्त्री चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ। अब एउटा प्राइम मिनिस्टरले कतिवटा युनिभर्सिटीलाई चाहिँ उहाँले चाहिँ हेर्नुहुन्छ त, मोनिटर गर्नुहुन्छ त? यही पोलिटिकल इन्टरभेन्सन जुन एजुकेसन सिस्टममा भएको कारणले गर्दाखेरि हाम्रो एजुकेसन सिस्टमको क्वालिटी यति तल झरिसक्यो कि आज हामी चाहिँ 12 पास गर्ने बित्तिकै हरेक युवा चाहिँ विदेश जान्छु भन्नुहुन्छ। हेर्नुहोस्, यो फ्री गर्ने हो, नगर्ने भन्ने होइन, तर यो आजको भोलि हुँदैन, एकैचोटि हामी चाहिँ टपमा पुग्दैनौँ। यसलाई स्टेप वाइज स्टेप वाइज लिएर होइन, किनभने सिनारियो डिफ्रेन्ट छ। हेर्नुहोस् काठमाडौँको चाहिँ टर्सियरी सेन्टरको सिनारियो डिफ्रेन्ट छ होइन, स्टेट लेभलको सिनारियो डिफ्रेन्ट छ, डिस्ट्रिक्ट लेभलको सिनारियो डिफ्रेन्ट छ, एउटा चाहिँ ग्रामीणको चाहिँ लेभलको सिनारियो डिफ्रेन्ट छ। तर कसरी चाहिँ एउटा चाहिँ एजुकेसनको क्वालिटी थ्योरिटिकल मात्र नभइकन एउटा प्र्याक्टिकल पनि यसलाई अगाडि बढाइयो भने अनि मात्र यो बलियो हुँदै जाने हो। र निरन्तर जसरी चाहिँ यो पोलिटिकल्ली चाहिँ इन्फिल्ट्रेसन भएर चाहिँ प्राइभेट सेक्टरहरूको स्कुललाई चाहिँ होइन कलेजहरूलाई अगाडि बढाएर गभर्मेन्टकोलाई चाहिँ क्वालिटीमा चाहिँ जसरी डाउन गरिएको छ, यो कुरालाई चिरेपछि मात्रै हामी त्यसमा बिस्तारै अगाडि बढ्दै जाने हो।